नेपालमा यौन व्यवसायलाई कानूनी मान्यता दिनुपर्छ भन्ने अभिव्यक्ति विवादित भएपछि नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले माफी माग्नु भएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा उहाँले माफी माग्नु भएको हो। आइतबारको बैठकमा प्रमुख सचेतक घिमिरेले नेपालमा यौन व्यवसायलाई कानूनी मान्यता दिनुपर्ने बताउनु भएको थियो। मनोरञ्जनको क्षेत्रलाई पनि प्राथमिकता दिन सके अर्थतन्त्र पनि सहयोग पुग्ने उहाँको दाबी थियो। उहाँले उक्त धारणा पार्टी र संसदीय दलको नभई व्यक्तिगत धारणा भएको उल्लेख गर्नुभयो।
यो धारणा नेपाली कांग्रेस पार्टी र संसदीय दलको आधिकारिक धारणा पनि होइन। यी विचारहरूले सम्मानित संसदका सदस्यहरू एवं अन्य जनसमुदायमा समेत केही नकारात्मक प्रभाव परेको भए म उहाँहरूको सम्मान गर्दै उहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु।
आफ्नो विचारले सदनका समस्याहरू तथा सदस्यहरू र आम नागरिकमा समेत नकारात्मक प्रभाव परेको भन्दै क्षमा याचना गर्नुभएको हो।